कोरोना भाईरसको संक्रमण रोकथामका लागि सरकारले देश लकडाउन गरेको 44औं दिनसम्म आइपुग्दा घरमै बसेर परिवारसँग रहेर दिन व्यतीत गर्नुपर्दा सर्वसाधारणमा दिक्क लागिसकेको होला। घुमफिर गर्न पाइएन, सागसब्जी किन्न जान पाइएन भनेर प्रशासन समक्ष गुनासो पनि गर्दै हुनुहुन्छ होला। लकडाउनको असर आफैलाई मात्र परेको भन्ने जस्तो गरी पिरचिन्ता लिइरहनु भएको पनि होला। यस किसिमको सोच राख्नु भएको छ भने तपाई यस मानेमा खुसी हुन सक्नुपर्छ। कल्पना गर्नुहोस्, आज लकडाउन नहुनु थियो, प्रहरीले रात दिन नखटिदिनु हो भने आजको दिनसम्ममा आइपुग्दा सायद धेरै झापालीहरू क्वारेन्टाइन र हस्पिटलको बास हुनुपर्ने पनि हुन सक्थ्यो। आज झापालीहरू घरमै बसेर परिवारसँग रमाउने वातावरण सीमामा खटिएका प्रहरीले देश र जनताका लागि गरेको अठोट त्याग र समर्पणका कारण पनि हो। प्रसङ्ग उठाउन यतिखेर आवश्यक छ। नेपाल भारत सीमामा अस्थायी पोस्ट स्थापना गरी सुरक्षार्थ खटिएका भद्रपुर नगरपालिका 3 दौडेको बगान नजिकै रहेको सशस्त्रका सुरक्षाकर्मीले दैनिक बिहान बेलुका खाना खान एकोहोरो 2 किलोमिटरको दूरी पार गर्नुपर्छ। खाना मात्र होइन, पानी पिउनका लागि पनि समस्या उही हो। मेची नदीको किनारमै रहेको पोस्टको पूर्व दक्षिणतर्फ मेची खोला बगिरहेको छ, तर खोलाको पानी खान सकिने अवस्था छैन। पानी पिउन पनि दुःख खेपिरहेका छन् उनीहरू। दौडेको बगान नजिकको सशस्त्र प्रहरीको अस्थायी पोस्ट उदाहरण मात्र हो। मेचीनगर, भद्रपुर नगरपालिका, त्यसैगरी कचनकवल, बाह्रदशी, झापा र गौरीगञ्ज गाउँपालिकाका धेरै पोस्ट खोला, जङ्गल, मकैबारी जस्ता असजिला ठाउँमा रहेको छ। बर्सात र हावाहरूले टेन्ट नै उडाउला कि भन्ने चिन्ता एकातिर छ भने अर्कोतिर ठुलो पानी आए राति नै बगाउने हो कि भन्ने डर उत्तिकै छ। तर पनि चेन अफ कमान्डमा चल्ने सुरक्षाकर्मीहरू ड्युटी खटाएका ठाउँमा जिम्मेवारी पुरा गरिरहेका छन्। यसरी सुरक्षामा खटिएका सुरक्षाकर्मी बस्दै त आएका छन्। भौतिक संरचना, मौसमी अवस्था र स्थानीय परिवेशलाई हेर्दा आफू असुरक्षित रहेर पनि देश र जनताको सुरक्षामा खटिएको देखिन्छ। सोमबार कोरोना भाइरस जिल्ला अनुगमन समितिको संयोजनमा टोलीले सीमा क्षेत्रको अनुगमन गर्ने क्रममा देखिएको यस्ता दृश्यले सीमामा खटिने प्रहरीको मनोबल उच्च पार्न तत्काल थप व्यवस्था गर्नुपर्ने आवश्यकताप्रति नेताहरूले आआफ्नै धारणा राखेका छन्।
आज खास गरी हामी जिल्ला समन्वय समितिको संयोजनमा झापा जिल्लाका सबै राजनीतिक दलहरू र प्रदेश तथा प्रतिनिधि सभाका सदस्यहरू समेत सहभागी भएर यो सीमा क्षेत्रमा जुन सुरक्षा व्यवस्था गरिएको छ त्यसको बारेमा अध्ययन गर्न हिँडिराखेका छौँ। अहिले यो समग्र अध्ययनबाट के देखिन्छ भने सुरक्षा व्यवस्था अत्यन्तै कडा छ र अत्यन्तै विश्वसनीय ढङ्गले सुरक्षा व्यवस्था गरिएको छ। आवत जावत ठप्पै देखियो। सुरक्षा व्यवस्था सन्तोषजनक छ, तर सुरक्षाकर्मीहरू स्वयं चाहिँ भने असुरक्षित रहेको, असुरक्षित भने बस्नलाई न्यूनतम चाहिँ आधारभूत कुराहरू समेत चाहिँ नभएको अवस्थाहरू कतिपय ठाउँमा देखियो। त्यसलाई चाहिँ तत्काल स्तर वृद्धि गर्नुपर्ने र त्यो सुविधाहरू जुटाउनु पर्ने चाहिँ जरुरी देखिएको छ। त्यसको लागि म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
आवत जावत नियन्त्रण नै मुख्य चुनौती रहेको दक्षिणी सिमानामा सरकारले सुरक्षाकर्मी खटाएसँगै त्यो नियन्त्रण भएको भए पनि सुरक्षाकर्मीको बसाइको अवस्था दयनीय रहेको छ। अनुगमनमा जुन दयनीय अवस्था देखियो यसलाई सम्बन्धित निकायले तत्काल सुधार गर्नुपर्ने अवस्था रहेको छ।
आज सीमा नाकामा सुरक्षा निकायको पोस्टहरूको अनुगमन गर्न आयौँ। खास गरिकन सुरक्षाकर्मीहरूले सीमा नाकामा कसरी चाहिँ सुरक्षा दिइराख्नु भएको छ, उहाँहरूका समस्याहरू के छन्, त्यसका बारेमा राजनीतिक दल सहितको हाम्रो जुन यो समन्वय समिति छ, जिल्ला अनुगमन तथा समन्वय समिति, यो समितिको तर्फबाट चाहिँ अनुगमन गर्ने र यसमा खास गरिकन उहाँहरूले का अप्ठ्याराहरू के छन्, समस्याहरू के छन् भन्ने बारेलाई नै अलिक हामीले बेसी बेसी ध्यान दिएका छौँ। र सँगसँगै अर्को पनि अब सीमालाई अझै व्यवस्थित गर्नका लागि आगामी दिनमा हामीले सीमालाई व्यवस्थित गर्ने, सीमा क्षेत्रमा चाहिँ अहिले जुन हामीले अभ्यास गरिरहेका छौँ पोस्ट, अस्थायी पोस्टहरू बनाएर, यसलाई दीर्घकालीन रूपमा यस्ता खालका पोस्टहरू आवश्यक छ या छैन, यसले कतिको प्रभाव पार्न सक्छ भन्ने कुरालाई पनि अध्ययन समेत आजको हाम्रो यो भ्रमणबाट हुनेछ। र यो स्थितिले हामीलाई चाहिँ थप यो क्षेत्रमा, यी सीमा क्षेत्रमा यस्ता खालका पोस्टहरू बनाएर बस्ने हो भने सीमा वारपार हुने जुन खालका अपराधहरू हुने या सीमा क्षेत्रबाट हुने अवाञ्छित गतिविधिहरूलाई रोक्न सकिने रहेछ। त्यसमा यो चाहिँ एउटा अध्ययन गर्ने पनि हिसाबले आज हामीले यो क्षेत्रको अनुगमन गरेका छौँ।
सुरक्षाकर्मीको अस्थायी पोस्ट स्थापनासँगै खुल्ला सिमानाका कारण हुने आवतजावत रोकिएको छ। अनेकन अप्ठ्याराका बावजुद पनि सुरक्षाकर्मीको खटाई सम्मानयोग्य रहेको पाइएको छ। सरकारले सीमा क्षेत्रमा हुने आवतजावत रोक्ने निर्णय गरेसँगै सीमा क्षेत्रको सुरक्षा अवस्थाबारे अनुगमन गर्ने काम आजसम्म सम्पन्न गरिसकिएको पनि छ।
हामी यति बेर झापाको कचन कवलको सीमा क्षेत्रमा छौँ र हामी केही दिन अगाडिबाट नेपाल भारतको सीमा क्षेत्रमा खास गरी ट्राफिक प्रहरी पोस्टहरू कस्ता अवस्थामा छन्, उनीहरूका समस्याहरू के छन् र खास गरी यो कोरोना रोकथामलाई नियन्त्रण गर्नका लागि हामीले थप के योगदान पुर्याउनुपर्छ भन्ने सन्दर्भसँग जोडिएर यति बेर सीमा अनुगमनको क्रममा छौँ। र हामीहरू यति बेर अहिले यो कचन कवल जहाँ नेपालको सबैभन्दा होचो भाग हो त्यसको नजिक रहेको यो पोस्टमा छौँ। र अहिलेसम्म हामीले हेरिरहँदाखेरि देखिरहँदाखेरि यो पानी झरीको बावजुद खास गरी सशस्त्र प्रहरीहरू काममा अहोरात्र खटिरहेको अवस्था देखियो र उनीहरूलाई खास गरी उनीहरूका पोस्टहरूमा बिजुली बत्तीहरू र पानीहरूको अभाव भएको महसुस भयो र बर्खा झरीहरूबाट बच्नका लागि पर्याप्त ढङ्गका सामग्रीहरू नभइराखेको स्थितिको अनुभूति हामीलाई भयो।
समस्या समाधानका लागि जिल्ला स्तरबाटै भए पनि स्थानीय स्रोत साधन परिचालन गरेर न्यूनतम आवश्यकता पूरा गराउन ढिलो गर्नु हुँदैन। स्थानीय तहबाट गर्न नसकिने कुरालाई प्रदेश र सङ्घीय सरकार समक्ष पुर्याउने पहल गर्न जरुरी छ। आगामी दिनमा हाल सीमामा राखिएका अस्थायी पोस्टलाई स्थायी बनाउन सके वारिपारीबाट हुने आपराधिक गतिविधिमा कमी आउने निश्चित छ।
झापा जिल्लाको सिमानामा रहेको बङ्गाल राज्य र बिहार राज्यको 144 किलोमिटर यो दूरीमा खास गरिकन यो अहिले कोरोना भाइरस सङ्क्रमित सुरु भइसकेपछि यो खुला बोर्डर भएको कारणबाट चाहिँ भारतका नागरिकहरू पनि नेपाल आउने, नेपालका नागरिक भारत जाने भएको कारणबाट चाहिँ आवत जावत आगमनमा रोक्ने कामका निमित्त चाहिँ यो समस्या भएको कारणबाट चाहिँ नेपाल सरकारले अहिले बोर्डर सीमामा चाहिँ यो आगमनलाई रोक्नको निमित्त नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई चाहिँ अहिले यो जुन जिम्मेवारी दिएको छ र अहिले जम्मा 159वटा पोइन्टमा चाहिँ नेपाल प्रहरी र चाहिँ सशस्त्र प्रहरीले चाहिँ अस्थायी चेक पोइन्टहरू खडा गरेर काहीँ डिएसपी कमान्डमा, काहीँ इन्सपेक्टर कमान्डमा, काहीँ सहयोग कमान्डमा चेक पोइन्ट राखेर चाहिँ आगमनलाई चाहिँ रोक्ने काम गरिएको छ र यसले चाहिँ वास्तवमा चाहिँ निकै राम्रो काम गरेको रहेछ। खुला बोर्डर भएको कारणबाट चाहिँ आगमनमा जुन समस्या देखेको थियो त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ यो चेक पोइन्टहरूबाट भइराखेको छ। फेरि पनि यहाँ चाहिँ मकैको खेती अत्यन्तै राम्रो ढङ्गबाट भएको देख्यौँ र यो मकैबारीहरू पनि काहीँ कतै लुकी छिपी आउने काम चाहिँ भइ नै राखेको रहेछ। र फेरि पनि यो चेक पोइन्टहरूले चाहिँ दुई देशका नागरिकहरूलाई चाहिँ आगमनमा चाहिँ रोक गर्ने काममा चाहिँ राम्रो काम गरेको हामीले पायौँ। तर यी चेक पोइन्टहरू चाहिँ अस्थायी रूपले चाहिँ निर्माण भएको कारणबाट करिब 15 दिनको अवधिमा निर्माण भएको कारणबाट चाहिँ यहाँ धेरै समस्याहरू देखिए। अब चेक पोइन्ट निर्माण गरिएको छ, काहीँ खानेपानी छैन, काहीँ बिजुली छैन, काहीँ पालहरू छैनन्, काहीँ रुखा सेउलाहरू माथि छानो लगाएर पनि बोर्डर रुँगेको अवस्था हामीले देख्यौँ। अब यो कुरालाई चाहिँ अलिकति व्यवस्थित गर्नुको निमित्त स्थानीय सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले गर्नुपर्ने चाहिँ जरुरी हामीले देखाएका छौँ।
कोभिड-19सँग जोडिएर सीमा अवलोकन गरिरहँदा सुरक्षाकर्मीले दुःखका साथ सिमानाको सुरक्षा गरिरहेको छ। बर्सात सुरु भइरहेको अवस्थामा सुरक्षाकर्मीलाई पर्याप्त टेन्ट, पाल, पानी समेतको आवश्यकता परिपूर्ति गर्न नसकिएको पाइएको छ। वर्तमानको जटिल परिस्थितिमा खटिएका सुरक्षाकर्मीको मनोबल उच्च बढाउन सबै राजनीतिक दल र सरकारवाला अग्रसर बन्न ढिलो गर्नु हुँदैन।
यो अनुगमनमा के पाइयो भने सुरक्षा यति स्ट्रिक्टली रहेछ, सुरक्षा निकायहरूले यति राम्रो काम गरेको भेटियो कि सबै बोर्डरमा वारिपारीको दुईतिर इन्डियन सरकारको कर्मचारी सुरक्षा निकाय र नेपाल सरकारका हाम्रा सुरक्षा निकायहरूको भरपर्दो उहाँहरूको चाहिँ व्यवस्थित तरिकाले बोर्डर सिल भएको अवस्था भेटियो। यसमा के चाहिँ देखियो भने विशेष गरी यसमा देखिएको कुरा चाहिँ सुरक्षा निकायहरू यति अवस्थामा यति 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 सक्रियता साथ उहाँहरूले आफ्नो तपाईँको बन्दोबस्तका सामान पनि केही नराखिकन आफू सुरक्षित आफू नरहे पनि जनतालाई सुरक्षित गर्नुपर्छ भन्ने भावनाले चाहिँ बोर्डरमा सक्रियताका साथ लागेको यो पाइयो।
भारतीय सुरक्षाकर्मी र नेपाल प्रहरीको एक आपसको सहयोग सद्भावले पनि सीमा सुरक्षा झन सहज पुगेको त्यहाँ पुग्ने अनुगमन टोलीका सदस्यहरूले महसुस गरेका थिए।
सबसे जान परिचय हमारे लड़के भी एक दूसरे को ऐसे हो गए कि
ड्युटी सँगसँगै हुन्छ सर, हाम्रो लगभग सबै सँगै सँगै ड्युटी।
ये सुनकर बहुत खुश लगा हम लोग को। आप मिलकर ये पॉइंट है ना, इस पॉइंट में आप लोग मिलकर काम करें, ये तो अच्छा।
नहीं, यहाँ के बारे में मैं तो
दूसरा भी पॉइंट है, दूसरा जगह ऐसा नहीं है।
हर जगह।
आपसे मिलकर खुश हुआ, फिर मिलेंगे।
चलो चलो, आप कम से कम मुलाकात हो गई हमारी भी।
हाँ।
1 देखि 1.5 किलोमिटरको दूरीमा पोस्ट राखिएको छ। 132वटा नेपाल प्रहरी र सशस्त्र प्रहरी पोस्ट मार्फत 160 ठाउँमा गस्ती गर्ने गरिएको जिल्ला प्रहरी प्रमुख कृष्ण कोइरालाले जानकारी दिएका छन्। पोस्टहरू पानी पर्ने बित्तिकै डुब्ने अवस्थामा छन्। वर्षामा एकदम गाह्रो छ। सुरक्षाकर्मीका लागि थप व्यवस्था नगर्ने हो भने पानी पर्ने बित्तिकै बस्न नसक्ने अवस्थामा रहेका छन्।
हामीले चाहिँ यो अहिले बोर्डरमा रहेको तिनटै सुरक्षा निकायहरू, नेपाली सेना त यहाँ छैन तर क्वारेन्टाइनमा काम गर्छ, नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूलाई लजिस्टिकली सपोर्ट पुर्याएका छौँ। भाँडाकुँडा, तिरपल, लुगाफाटा, खाटहरू लगायतका सामग्रीहरू हामीले दिएका छौँ, तर त्यो पर्याप्त छैन। अहिले पनि यसरी अप्ठ्यारो अवस्थामा बसिरहेको स्थिति छ। अब तुरुन्तै अब लगभग 20-25 दिनमा मनसुन सुरु हुँदैछ। अहिलेको मनसुन अहिले हेभी मनसुन छ भन्ने कुरा पनि आएको छ। त्यसकारण उहाँहरूलाई अझ सुविधा सम्पन्न बनाउनको लागि कम्तीमा पनि नेपाल सरकारले एउटा उहाँहरूलाई आश्वस्त बनाउनु पर्यो कि हामी सुरक्षित छौँ, हामी आफै कोरोना लगायत बाढी पहिरोबाट अथवा आउने कुनै पनि अवस्थाबाट हामी सुरक्षित भन्ने कुरा राख्नु पर्यो। हामी जहाँसम्म रेडक्रसको कुरा छ, हामीले अहिले हाम्रो स्रोत साधनहरू जिल्लाभरि नै सबै सीमावर्ती क्षेत्रमा पुर्याएका छौँ। सुरक्षा निकायसँग हामीले धेरै सहकार्य गरेका छौँ। अझै पनि हामीले गर्नुपर्ने सहयोगको लागि हामी उहाँहरूसँग छलफल जारी राखेका छौँ र मैले सबै यहाँ राजनीतिक दलका प्रमुखहरू हुनुहुन्छ, सुरक्षा निकायको प्रमुखहरू हुनुहुन्छ, सुरक्षा निकायलाई अझै मैले त धेरै नै लबिङ गरेको छु, सबैतिर बोलेको छु, जहाँ जाँदा पनि सुरक्षा निकायलाई सुदृढ बनाइएन भने हामी सुरक्षित हुन सक्दैनौँ भनेको छौँ र सुरक्षा निकायलाई सुदृढ बनाउनको लागि रेडक्रसले पनि आफ्नो पहल गर्छ र नेपाल सरकारको पनि ध्यान आकर्षण गराउने र अन्य दाताहरू महानुभावहरूलाई पनि सङ्घ संस्थाहरूलाई पनि हामीले आकर्षित गर्ने काम गरेका छौँ।
सो दिन अनुगमन टोलीले मेचीदेखि बेरिङसम्म दक्षिणमा रहेका सिमानासम्म अनुगमन गरेको थियो। अनुगमनमा झापाका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाका प्रमुख, स्थानीय तहका जनप्रतिनिधि लगायतको सहभागिता रहेको थियो।